नमस्कार, म टेक नारायण भट्टराई। भनिन्छ एकै खोरमा दुई सिंह टिक्दैनन्। अब प्रश्न यो छ कि देउबा र ओलीको नयाँ सत्ता गठबन्धन कति टिक्ला? आजको चर्चा मुख्यतः यसैमा हुनेछ। अनि संविधानका व्यवस्थाको कचपच हुँदै अदालतसम्म नयाँ सरकार निर्माणको विवाद पुग्ने सम्भावनादेखि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अर्को एक थान धोका थपिने र काङ्ग्रेस माओवादी फेरि मिल्ने स्थितितर्फ पनि आकलनहरू चल्न थालिरहेका छन्। स्वयं काङ्ग्रेस नेताहरू अहिले नै नहौसिन भन्दै खतराका सङ्केत दिइरहेका छन्। प्रधानमन्त्री प्रचण्डले आफूलाई समर्थन दिएका दलहरूको भेला बालुवाटारमा डाकेर उनीहरूलाई फकाउने र देउवा ओली समझदारी चकनाचुर पार्ने तानाबाना बुन्दै सुनाउँदैछन् र सरकार छाडिहाल्ने स्थितिमा सत्ताधारी जो दलहरू छन्, केही बचेखुचेका रासोपा लगायतका, उनीहरू सत्ता छाडिहाल्ने स्थितिमा छैनन्। दर्शकवृन्द, काङ्ग्रेस महामन्त्री गगन थापा एकातिर भन्दै थिए काङ्ग्रेस अब यो पुरै कार्यकालभर सरकारमा जाँदैन, प्रतिपक्षमै बस्छ। ठिक त्यही बखत देउबा दम्पतिले ओलीसँग सरकारमा बाँधिने सहमतिमा दस्तखत गर्दै थिए। अन्ततः गगनको हाल एउटा चर्चित गीतले बयान गरे जस्तो भो, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, जान्न भन्दा भन्दै सरकारमा जानै पर्ने स्थिति बन्यो। तर शेखर कोइराला भन्दैछन् देउबा ओली सहमतिले हावा खान पनि सक्छ है। पहिले गगन थापा के भन्दैछन् संक्षेपमा यो सुनौ।
काङ्ग्रेस सजिलो पनि छ, काङ्ग्रेस फेरि धेरै काङ्ग्रेसलाई फेरि हेर्न थाल्नुभयो, पेर्न थाल्नुभयो भने काङ्ग्रेस अप्ठ्यारो पनि छ। हामीलाई मायाले, त्यो माया भनेको फेरि लुलुपटु गर्ने होइन, माया भनेको सम्मान। यो संसदको काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो, 332 पालिकामा मेयर भएको पार्टी हो काङ्ग्रेस, 2668 वटामा वडा अध्यक्ष भएको पार्टी हो काङ्ग्रेस, 7वटा प्रदेश मध्येमा बहुसङ्ख्यक प्रदेशमा बहुमत भएको पार्टी हो काङ्ग्रेस, नेपालको आज सबभन्दा ठुलो पार्टी हो काङ्ग्रेस। त्यसैले काङ्ग्रेससँग मैले सत्ता सहकार्य गर्दै गर्दा काङ्ग्रेसको इज्जत, काङ्ग्रेसको सम्मान सँगै राखेर जानुपर्छ भन्ने कुराको हेक्का राख्ने काम जसरी हिजो गिरिजा प्रसादले हेक्का राख्नुभयो, सुशील कोइरालाले हेक्का राख्नुभयो, आज त्यो हेक्का राख्ने काम अब केपी शर्मा ओलीको हो। यो हेक्का ठिक ढङ्गले राख्नुभयो, समस्या आउँदैन। धेरै चाहिँ मै हो, मैले सबै कुरा गर्छु भन्ने खालको यो अवस्थाले सोच्नुभयो भने समस्याहरू आउँछ।
दर्शक, एमालेका मैयौँ भन्ने नेता र मन्त्रीहरूको हाल पनि गगन थापाको जस्तै भो। एकातिर एमाले नेताहरू प्रचण्डलाई कम्युनिस्ट एकताका लागि पहल लिन उक्साउँदै थिए, यो गठबन्धन लामो टिक्ने दाबी गर्दै थिए। अर्कातिर अध्यक्ष ओली प्रचण्डलाई सरकारबाटै उछिट्याउने लिखतमा देउवासँग हस्ताक्षर कोर्दै थिए सँगसँगै। अब भन्नुहोस्, सिङ्गो दुई दलकै सामूहिक विवेकलाई बन्धक राखेर त्यसलाई पन्छाएर जम्मा दुई नेताले गाँसेको सत्ता साझेदारी कति दिगो होला? काङ्ग्रेसका शेखर कोइरालाको ताजा बयान छ, देश अराजकतातिर जान्छ जब लोकतन्त्रमा दुई ठुला दल सरकारमा नारिन्छन्। एकछिनपछि शेखर कोइरालालाई पनि सुनौला। दर्शकबिन, स्वभाव र स्वार्थका कारण शेरबहादुर देउवाले त जसो जसो ओली उसै उसै स्वाहा गर्लान्, तर गगन विश्वप्रकाशहरूको तहबाट ओली सामु त्वम शरणमको स्थिति बन्ने देखिन्न। जसरी ओलीले प्रचण्ड सरकारमा एमालेका कथित कमसल मन्त्रीहरू पठाए, गगन थापाको लवज सुन्दा अब काङ्ग्रेस पनि त्यसै गर्ने कोसिसमा हुनेछ। ओली सरकारमा कमसल मन्त्रीहरू काङ्ग्रेसबाट पठाउने। अर्को कुरा, एमाले र अध्यक्ष ओलीको स्वभाव पर्यो अलिकति पनि भिन्न मत वा आलोचना सहँदै नसहने। अब आकलन गरौँ कि प्रचण्ड र माओवादीका ससाना छेस्काले समेत बिजाउने ओलीको मन काङ्ग्रेसका अगुल्टा नै झोसिँदा खपेर कति थामिएला ओली मन। ओलीको रुखो शैली, बिजाउने मन र चिर परिचित त्यो अहङ्कारले काङ्ग्रेसको बराबरीको सत्ता आकांक्षालाई कसरी सहन गर्ला, मामला विचारणीय छैन त। काङ्ग्रेसभित्रको संस्थापन र इतर शक्ति सन्तुलन या भनौँ गुटबन्दी भोलि सत्ता सहकार्यमा बाधा नबनोस् भनेर ओलीले गगन विश्वप्रकाश समेतलाई मन्त्री हैसियतमा सरकारमा सामेल गराउन चाहनेछन्। ओलीले अलि आफ्नो सरकारको वजन दिन काङ्ग्रेसका पनि त्यही माफिक मन्त्रीहरू आउन् भन्ने त ओलीको चाहना हुनेछ। तर ओलीले गगन विश्वप्रकाशहरू आफ्ना मातहतमा वाहवाही पाउने गरी हिरोगिरी शैलीमा मन्त्री भई टोपलेको भने कदापि चाहने सहने छैनन् ओलीले। त्यसैले पनि गगनहरू सकभर ओली सरकारमा जान उत्साहित हुने छैनन्। अघि पनि भनियो कि काम चलाउ कदकाठीका काङ्ग्रेसले मन्त्री बन्न पठाउनेछ। रासोपालाई उठ भने उठ, बस भने बस जो ओलीले खेलाएका थिए अघिल्लो सरकारमा, काङ्ग्रेसलाई खेलाउन सक्ने स्थिति बन्ने छैन। मासिँदै खिँदै गएको माओवादी वा प्रचण्डलाई जस्तो काङ्ग्रेसले एमालेलाई र एमाले काङ्ग्रेसलाई सस्तैमा लिन त मिलेन माओवादीलाई जस्तो हो। अबको दुई ठुला दलबीचको सत्ता साझेदारीमा अनबन र टक्कर पर्ने करिब यहीँनिर जस्तो लाग्छ। रासोपाकी शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित ओलीको विष वमनमा रासोपा पङ्क्ति गुपचुप बसे जस्तो काङ्ग्रेसका मन्त्रीमाथिको प्रहार काङ्ग्रेसीलाई सहन होला त? ओलीले रविलाई फुच्चे भँगेरो जो भनेका थिए भँगेरो, र रविले चुपचाप त्यो सहेका पनि थिए। के देउवा गगनले सहलान् यो प्रकारको ओलीको हेला होचो? अनि अर्थमन्त्री रहँदा डाक्टर प्रकाश शरण महतले प्रचण्डलाई अटेरी गरे जस्तो काङ्ग्रेसको कोही मन्त्रीले ओलीसँग त्यस प्रकार गरे भने माहौल कस्तो बन्ला? ओलीको एकलौटी नियन्त्रणमा एमाले रहे जस्तो देउवाको एकलौटी नियन्त्रणमा काङ्ग्रेस नभएको हुँदा, त्यहाँ इतर पक्ष पनि सशक्त भएको हुँदा ओली नेतृत्वको सरकारमा आइपर्ने झमेला एमाले पचाउन सक्छ कि सक्दैन हेर्न लायक हुनेछ। सुन्नुहोस् है, गगन विश्वप्रकाशहरू मुखले भाँती पुर्याएर प्रधानमन्त्री पदासीन ओलीका खातिर शिष्टाचार त निभाउने नै छन्, शिष्टाचारमा यी माहिर नै छन्। तर गगन विश्वप्रकाशहरू पनि चाहँदैनन् कि काङ्ग्रेस साझेदारीको सरकारमा ओली र एमाले नै हिरो बनुन्। देउवा सत्ता नपाउँदासम्म चञ्चल हुन्, सत्ता बाहिर रहँदा निकै चञ्चल, पाएपछि थपक्क उनको हाल हुनेछ। अनि एमालेहरू पनि चाहने छैनन् कि काङ्ग्रेसका मन्त्री एमाले नेतृत्वको सरकारमा हावी बनुन्। एक अर्काको असफलतामा खेलेर नै त आगामी निर्वाचनमा जनतालाई एकपटक फेरि मूर्ख बनाउनु छ। काङ्ग्रेस सफल भए एमालेलाई नोक्सान, एमाले सफल भए काङ्ग्रेसलाई नोक्सान। त्यसमाथि यो गठबन्धन अराजक हुने शेखर कोइरालाले लख काटिसकेका छन्। छोटो छ, सुन्नु।
दुई ठुला दल मिल्यो भने देश अटोक्रेसीतिर जान्छ कि अराजकतातिर जान्छ कि भन्ने पनि कुरा छ, स्वाभाविक हो। त्यसको पहरेदार नेपाली कङ्ग्रेसको सरकार भए पनि हामीहरूले त्यसको पहरेदार चाहिँ तपाईँ हामीले गर्नुपर्छ। त्यतातिर जान दिन हुँदैन भन्ने मलाई लाग्छ। त्यो एकदमै सिरियस कुरा छ।
यो प्रकार काङ्ग्रेस संस्थापन इतर पक्ष यो नयाँ बनेको सत्ता गठबन्धनका प्रति त्यति धेरै उत्साहित छैन। दर्शकवृन्द, माओवादी अध्यक्ष प्रचण्डको चरम पल्टुराम स्वभाव र उनकै शब्दमा सत्ता दाउपेचको जादुई नम्बरका कारण उनी हालसम्म हावी रहँदै आएका थिए प्रचण्ड। तर प्रचण्डको राजनीतिक एवं नैतिक धरातल अनि माओवादी पार्टीको आकार भने देउवा ओलीका लागि हेप्न होच्याउन लायककै थियो। प्रचण्डको हैसियत औकातभन्दा ज्यादा हालीमुहालीमा थिए प्रचण्ड। कहाँको 32 सिटे तेस्रो दल माओवादी अनि ऊभन्दा दुई गुणाले ठुला काङ्ग्रेस र एमाले। तैपनि प्रचण्डले देउवा र ओलीलाई भकुण्डो सरह पालै पालो लात मारिरहे। अहिले उनलाई एकै झड्कामा दुई लात फिर्ता बजारिएको छ। दर्शकवृन्द, प्रचण्डलाई जस्तो देउवाले ओलीलाई र ओलीले देउवालाई हेप्न होच्याउन मिल्दैन प्रचण्डलाई जस्तो, किनकि अबको सत्ता सहयात्रामा यो एउटा टक्करको सहयात्रा हुँदैछ। देउवा र ओली परे करिब करिब बराबरीका अर्थात् निकट टक्करका दलपति, जब टक्करको हैसियतका तर पार्टी सिद्धान्त एवं विचारमा परस्पर विपरीतका पात्र वा शक्ति तत्क्षणको बाध्यता वा स्वार्थले सत्ता सहकार्यमा त नारिन सक्लान्, नभन्दै अहिले नारिए पनि, तर यी दुई मिलेर सत्तामा लामो टिक्न निकै मुस्किल पर्नेछ। काङ्ग्रेस र एमाले हालका दिनमा पनि पार्टी आकारमा त टक्करका छँदैछन्, त्यसमाथि यी दुई दलबीच लामो राजनीतिक बेमेल र दलीय आदर्श नीति सिद्धान्तमै व्यापक भिन्नता छ यी दुई दलबीचमा। परस्परमा यी दुई दल ठुला दलका बीचमा चिरस्थायी प्रतिस्पर्धा या भनौँ राजनीतिक दुश्मनी रहँदै आएको छ। एमाले काङ्ग्रेसका नेता कार्यकर्ताहरू बीचमा छरछिमेकमै पानी बाराबारको चर्को विगत थाहै छ। यी आपसमै भिडेर थुप्रैले ज्यान गुमाएका विगत छ। माथिदेखि तलसम्म निरन्तर चल्दै आएको काङ्ग्रेस एमाले बीचको टक्कर अब के थामिन्छ त? अह, मान्न सकिन्न। यी दुई दलका विगतलाई हेर्दा ठुला दलहरू बीचको, दुई ठुला दलहरूको बीचको खास गरी लोकतान्त्रिक अभ्यासको कसीमा पनि हेर्दा अनि नेता कार्यकर्ताहरूको स्वभावलाई पनि हेर्दा यी दुई ठुला दल लामो सहकार्यमा जाने छैनन्। तत्क्षणका लागि पो त सत्ता सहकार्य हो हुन त यी चिरस्थायी प्रतिस्पर्धी, भोलि त सघन चुनावी प्रतिस्पर्धामा मुख्यतः यी दुई दल बीचमै टकराव पर्ने हो। दर्शकवृन्द, सत्ता गणितका लागि हालसम्म प्रचण्डले देउवा र ओलीलाई आलो पालो प्रयोग गरे, उसै गरी देउवा र ओलीले प्रचण्डलाई पनि आलो पालो उपयोग गरेकै हुन्। आपसी उपयोग हुँदै पुनः प्रयोगसम्मको यी नेतात्रयले करिब बराबरीको लाभ पनि उठाए आपसी प्रयोगबाट र बराबरीको धोका पनि खाए। तर अब सत्ता समीकरणको आयाम र स्वाद फेरिएको छ। चिर प्रतिद्वन्दी दुई ठुला दल बीचको शक्ति सङ्घर्ष पनि अब नयाँ आयामको हुनेछ सत्तामा। 2084 को मिसन 84 भन्दै त्यसमा बहुमत ल्याउने भन्दै नेकपा एमाले पछिल्लो निर्वाचनदेखि नै मिसन 84 नाम दिएर आफ्नो अभियान थालिसकेको छ एमाले। नेपाली काङ्ग्रेसलाई पनि कुनै पनि हालतमा आगामी निर्वाचन जित्ने चटारो पर्नेछ। आगामी निर्वाचनमा एक्ला एक्लै प्रतिस्पर्धा गर्ने भन्दै काङ्ग्रेसले आफ्नो नीतिमै दस्तावेजमै उल्लेख गरिसकेको छ अब एक्लै लड्ने चुनाव। नेकपा एमाले पनि एक्लै चुनाव सामना गर्न प्रतिबद्ध नै छ। त्यसैले सरकार मार्फत जनताको नजरमा आफ्नो खातामा जस नमिल्ने वा भनौँ श्रेय नपाउने कार्य सम्पादन यी दुवै दलले गर्ने छैनन्। जस लिन चर्को हानथाप, तर आपसी मद्दत यी बीचमा हुने छैन। दर्शक, काङ्ग्रेस एमालेको यो 10 वर्षपछिको सत्ता सहकार्य रचिँदैछ। 10 वर्ष, एक दशकपछि बाँकी दलहरू आलो पालो सत्तामा गाँसिरहे, तर यी दुई ठुला दल सत्तामा सँगै गाँसिएनन्। किन? किनकि यी आपसमा उसै पनि मिल्दैनथे र दुई ठुला दलबीचको संसदीय अभ्यास र लोकतान्त्रिक मूल्य मान्यताले पनि सत्ता सहकार्य शोभनीय मानिँदैन थियो। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनपछि संविधान लेखनका लागि र माओवादी सत्ता कब्जाको मकसदमा उसलाई रोक्नका लागि यी दुई दल काङ्ग्रेस र एमाले मिल्नु परेको थियो। त्यो बेला काङ्ग्रेस एमाले मिलेर सत्ता चलाए, माओवादीलाई सत्ता बाहिर राखिदिए। त्यो बेला माओवादी एक नम्बरको दल थियो, माओवादी शक्तिशाली पहिलो दल थियो। काङ्ग्रेस एमाले क्रमशः दोस्रो र तेस्रो दल थिए। त्यो बेला एमाले काङ्ग्रेस मिल्नु स्वाभाविक लागेको थियो, तर अहिले साँच्चीकै संविधानमै संशोधनका लागि नै हो भने मात्रै यी दुई ठुला दल मिल्नुको तुक अर्थ त्यसको सान्दर्भिकता रहनेछ। तर संविधान संशोधनका लागि प्रतिनिधि सभामा 2/3 पुग्ने स्थिति देखिँदैन, छैन। राष्ट्रिय सभामा त काङ्ग्रेस एमालेको बहुमत धरी पुग्दैन। यी दुईटै सदनबाट संविधानको संशोधनका लागि 2/3 आवश्यक पर्छ। त्यसैले यो खेलोमेलो बस सत्ताकै खातिर हुने देखिन्छ अनि माओवादीसँग बदला लिने तहमै यो सीमित हुने स्थिति छ। अझ धेरैलाई त के लागेको छ भने काङ्ग्रेस एमाले मिल्नुका पछाडि अब काण्डमा फसिने भो भन्ने डरले नै खास काम गरेको हो। यदि यसो हो भने काण्डको बादल फाट्दाको दिन, त्यो सन्तास हट्दाको दिन यी पनि फाट्ने छन् सत्ताबाट। काण्डबाट बच्नकै लागि काङ्ग्रेस एमाले मिलेका रहेछन् भन्ने पुष्टि हुन गयो यदि भने यी दुवै दलका लागि त्यो झनै जोखिमपूर्ण हुनेछ र नयाँलाई रोक्न, रासोपा जस्ता नयाँ दललाई रोक्न एवं साना दलहरूलाई पत्ता साफ गर्नकै लागि हो भने पनि मनको लड्डु घिउसित भने जस्तै हुनेछ। दर्शकवृन्द, प्रचण्डले मङ्सिर 4 को चुनावपछिका 1.5 वर्षमै काङ्ग्रेसलाई छाडेर एमाले, फेरि एमाले छाडेर काङ्ग्रेस, अझै समीकरण फेरेर फेरि एमाले हुँदा हुँदा अहिले पछिल्लो समय भर्खर भारतका प्रधानमन्त्री मोदीको शपथ साइतमा भारत भ्रमणबाट फर्केपछि पनि फेरि एमाले छाडेर काङ्ग्रेससँग प्रचण्डले सत्ता गठबन्धन गर्ने भित्री दाउ रचिसकेका रहेछन्। मोदी भेटपछि गठबन्धन फेर्ने प्रचण्ड ध्येयका पछाडि पनि कुनै नवअङ्कुरित रहस्य वा कारणहरू रहेछन् भने त्यो पनि अर्को ख्यालमा लिनुपर्ने मामला छ। यदि प्रचण्डले मोदीको त्यो प्रकारको विश्वास लिएर फर्केका हुन् र त्यतै त्यतैबाट इसारामा उनी सरकार फेर्ने खेलोमेलोमा लागिरहेका थिए भने त अझै पनि सम्भावना हुनेछ कि यो जो बन्दै गरेको सत्ता गठबन्धन छ यसमा पनि तैबितल तलबितल पर्न सक्नेछ। किनभने अदालत जाने अनि यो संविधानका जो प्रावधानहरू छन् त्यसमा विवाद पर्ने श्रृङ्खला अब सुरु हुने जस्तो देखिँदैछ। जे होस्, प्रचण्डको अतिले नराम्रो खती हालका लागि भोग्नु परेको स्थिति बनेको छ। आफूभन्दा दुई गुणा ठुला दुवै दललाई पालै पालो उपयोग गर्ने र धोका दिने खेलामा प्रचण्डले हद पार गरिसकेका थिए। जादुई नम्बर छ, जे गरे पनि हुन्छ, मैले उथलपुथल गरि नै राख्छु भन्ने प्रचण्डको उन्मादलाई काङ्ग्रेस एमाले मिलेर भस्म पारिदिएका छन् हालका लागि। तैपनि हेर्नुहोस् है, प्रचण्डले संसदमा विश्वासको मत लिने बहानामा अझै पनि केही उथलपुथल गर्न सकिन्छ कि भनेर दाउ साट्दैछन्। कतिसम्म भने नयाँ दल रासोपा समेत प्रचण्डले कतै चमत्कार गरी पो हाल्लान् र सरकारमा भागभोग अझ बढाउन पाइएला कि भन्ने लोभमा फसेको छ। को रासोपा? पार्टी तहमै निदो गरेर राजीनामा बुझाउन बालुवाटार पुगेका रासोपा सभापति एवं गृहमन्त्री रवि लामिछाने सहितका उनका मन्त्रीहरू प्रचण्डको इसारामा राजीनामा थाँती राख्ने निर्णयमा अडिए। ब्याक रासोपा स्वयंको निर्णयभन्दा माथि प्रचण्डको निर्णय। के पार्टी भन्नु यस्तै हुन्छ? त्यो पनि अझ नयाँ वैकल्पिक बनाउँदो पार्टी। दर्शकवृन्द, प्रचण्ड त यस्ता निस्किए कि आफैले जस लिने गरेका नयाँ व्यवस्था र सिङ्गो शासन प्रणालीलाई नै उनैले निकममा पारिदिए, एकपछि अर्को गरेर तिगडमहरू अवाञ्छित सत्ता राजनीतिक दौडधुप रचेर। अब त यो व्यवस्था, यी दलहरू, यी नेताहरू नै खराब हुन्, बरु पुरानै भए भन्ने मनोदशा झन्झन प्रबल हाबी बन्दै गएको छ। खराबी आफैमा पालेर प्रणालीमा दोष देखाउँदै संविधानमै परिवर्तन गर्ने भनेर सत्तामा नारिएका काङ्ग्रेस एमालेको अझै पनि मति सुध्रिएन यदि भने घाटा उनीहरूलाई नै हुने हो। आगौँ दिनमा बढारिने उनीहरू नै हुन्। अलि अस्ति भर्खर त हो एमालेका लागि 74 सालमा प्राप्त थियो बहुमत, प्राप्त थियो त बहुमत, तर बहुमतले काम दिएन, उल्टै ओलीकै लागि बहुमत त्यो घाँडो जस्तो बन्यो, थेग्नै त सकेनन्। अनि कुनै दलको बहुमत नआउने हो, अस्थिरता बढ्यो भन्दै चुनाव प्रणालीमा दोष दिएर आफ्नो मती पटक्कै नसुधार्ने यो नयाँ खेलोमेलोले एकछिन टाइम पास त होला, तर जड समस्या टर्ने छैन। समानुपातिक हटाउँदैमा बहुमत आउने के ग्यारेन्टी? ल अहिले नै पनि समानुपातिक हटाएर हेर्दा पनि त कुनै एक दलको बहुमत त गत चुनावले मङ्सिर 4 ले दिएन त। अब भोलि पनि कुनै दलको एकल बहुमत नपुग्ला रे, अनि फेरि के भन्ने त्यो बेला? त्यसैले प्रणालीलाई होइन, दोष आफैलाई दिनु पर्यो र सच्चिनु पनि पर्यो। काङ्ग्रेस एमाले हाल एक ठाउँ उभिनुपर्ने एउटा आधार अर्को के पनि हो भने आगामी निर्वाचनमा नयाँ शक्तिहरूको उदय भएर विस्थापित पो भइने हो कि भन्ने डर यिनीहरूलाई छ। राजनीतिक दुश्मनी जति कठोर भए पनि आफ्नो दबदबा कायम राख्नका लागि यी दुई काङ्ग्रेस र एमाले अहिले एक ठाउँ उभिएका देखिन्छ। दुवैको शत्रु एक, अर्थात् चाहे ती धोकेबाज प्रचण्ड हुन् हालका लागि, अनि चाहे नयाँ चुनौती बनेका रवि र सम्भावित बालेनहरू अब थप खतरा बन्न सक्छन्। यी मुख्य हाम्रा लागि प्रत्युत्पादक बन्न सक्ने कारणका यही मुख्य कारण बनेको छ काङ्ग्रेस एमालेको आपसी सहकार्यका पछाडि। भन्नलाई, भाष्य दिनलाई त राष्ट्रिय सहमतिको सरकार संविधान संशोधन भनिएको छ, तर धेरैले लख काटेका छन्, यो डरको उपज हो। दर्शकवृन्द, प्रचण्डको उथलपुथल चाहना र सत्ताको जोखाना अझै थामिएको छैन। उता वैकल्पिक सरकारका लागि, ओली देउबाका लागि काङ्ग्रेस एमालेसँग ढुक्कको बहुमत पुगिसकेको छ। काङ्ग्रेस एमाले भन्दा पल्तिरका अरू अवसरवादी दाउ थाप्ने दलहरू थपिसकेका छन्, त्यता सङ्ख्या भारी भरकम पुगिसकेको छ। यता आफ्नो हातमा कसै गरी बहुमत सङ्ख्या पुग्ने स्थिति छैन प्रचण्डका लागि। तैपनि प्रचण्ड सत्ता छाड्न मन्जुर छैनन्। पहिलो र दोस्रो दल मिलेर बहुमत पुर्याइसक्दा तेस्रो र चौथो दलका प्रचण्ड र रवि लामिछाने अझै सत्ता दाउपेचको जोखाना हेर्दैछन्। विश्वासको मत लिएर मात्रै सरकार छाड्ने अड्डी कसेर नैतिकता चाहिँ पोलेरै खान यी उद्धत छन्। एक महिना भए पनि सत्ता लम्ब्याउँ भन्ने प्रचण्डको जुक्तिमा रवि पनि सती गएका छन्। अब त यी भोलि प्रतिपक्षमा रहनकै लागि पनि नैतिक बल नजुट्ने हालतमा पुगेका छन्। सरकारको हक गुमाइसकेपछि अब सडक र संसदबाट जे गर्नु छ गरे भो, सत्ता त छाड्नुपर्ने हो।
तर नैतिकता देखिएन। उता नेकपा यसका अध्यक्ष माधव नेपालको बुद्धि हेर्नुहोस् उस्तै, उनी थपेर प्रचण्डलाई उक्साउँदैछन्, संसदमा विश्वासको मत सामना गर्नुहोस्, पछि नहट्नुहोस् भन्दैछन् माधव नेपाल। उता पार्टी अधिवेशन सकेर हतार उतार उनी प्रचण्डलाई उक्साउन बालुवाटार पुगेका छन्। अर्कातिर काङ्ग्रेस एमाले सहकार्यका पछाडि स्थिरता, राष्ट्रिय सहमति भनेर जो डङ्का पिटिएको छ, संविधान नै संशोधन गर्ने सम्मको हुइयाँ चलाइएको छ। यस्तो बृहद मामला, राष्ट्रिय मामला, दीर्घकालीन मामला यदि हो भने खै त दुई पार्टीको सामूहिक विवेक र निर्णय, पार्टी कहाँ गयो? यति ठुलो मामला दुई दम्पतिका बीचमा एक थान बा बसेर फैसला गर्न मिल्ने यो मामला हो। त्यसमाथि अझ सहमतिको लिखत नै सार्वजनिक नगरी अपारदर्शी रवैया देखाइएको छ। यति निम्छरो, यति एकमना पाराले त एउटा घर परिवार समेत चल्न मुस्किल हुन्छ भने यी देश चलाउन तम्सेका छन्। अलि पहिले त एमाले अध्यक्ष ओलीसँग सत्ता साझेदारीका लागि सहमतिको कसरतमा सिङ्गो काङ्ग्रेस पङ्क्ति लागेकै थियो। संस्थापन इतर सबैले आफ्नो पहल लिइरहेका थिए, तर खास मौकामा भने सिङ्गो पार्टी पङ्क्तिलाई जिल्लाराम पारेर सहमतिका बुँदाहरू कोर्न बस काङ्ग्रेस सभापतिका दम्पति र एमाले अध्यक्ष ओलीको एकमनावादी रवैया हाबी भो निर्णायक क्षणमा। त्यसैले पनि लख काट्नेहरूलाई बल पुग्यो कि काण्डहरू सोझिने डरले रातारात ओली देउवाले साँठगाँठ रचे, पार्टीमा पनि सल्लाह नगरिकन, सुइको नदिकन। खास गरी भ्रष्टाचार र अनियमितताको पर्याय बनेको भन्दै नेपाली काङ्ग्रेसभित्र आर्जु देउवालाई सकस परिरहेको थियो। काण्ड उब्जन्छन्, गएर मिसिन्छन्, सोझिन्छन् बुढानीलकण्ठतिर। देउवा पक्षीय नक्कली भुटानी शरणार्थी खतरा, उता ओली पक्षीय गिरिबन्धु घोटालाको खतरा। दर्शकवृन्द, डाक्टर बाबुराम भट्टराईको शब्दमा केहीलाई लामै समय मूर्ख बनाउन सकिन्छ, धेरैलाई केही समय मूर्ख बनाउन सकिन्छ, तर सबैलाई सधैँ मूर्ख बनाउन त सकिँदैन। प्रचण्डको हाल अहिले यस्तै बन्यो। तैपनि डोरी जल्यो, रसी जल्यो, तर गाँठो जिउका तिउँ भने जस्तो प्रचण्ड अझै सत्ता छाड्न मानिरहेका छैनन्। एमाले काङ्ग्रेसले राजीनामा गरेर मार्ग प्रशस्त गरिदिनुहोस् भन्दै दबाब र प्रक्रिया पेलिरहेका छन्, तर प्रचण्ड निर्लज्ज बनेर सत्ता लम्ब्याउने अन्तिम कसर पनि बाँकी राख्न मन्जुर छैनन्। अपुरो नाम मात्रैको क्याबिनेट बैठक बोलाएर अझै सत्ता अभ्यासमै छन् प्रचण्ड। आउँदो 28 गते संसदमा लामो भाषणसहित विश्वासको मत लिने तयारीमा छन् प्रधानमन्त्री प्रचण्ड। आज उनले 28 गते संसदमा विश्वासको मत लिने गरी बन्दोबस्त मिलाउन भनेर संसदलाई पत्र कोरेका छन्। राजीनामा बुझाउन बालुवाटार पुगेका रासोपा मन्त्रीहरूलाई समेत थामथुम पारेर थुमथुम्याएर नयाँ परिस्थिति निर्माण हुन सक्ने आश्वासन प्रचण्डले बाँडेका छन्। बिदा त हुनु नै छ, ओलीलाई किन सजिलै पद जिम्मा लगाउने यो मानसिकतामा थप केही दिन प्रधानमन्त्री प्रचण्ड सम्भवतः आफ्नो अन्तिम सत्ता मोज या भनौँ भोजमा हुनेछन् को प्रचण्ड। र सँगसँगै उनको कोसिस हुनेछ कि जो सरकार फेरिने जो प्रक्रिया संवैधानिक व्यवस्था छ त्यसमा पनि टेकेर आफूले यदि विश्वासको मत प्राप्त भएन भने ठुलो दलका पोल्टामा सत्ताको नेतृत्व जाने गरी त्यो प्रकारले प्रक्रिया अगाडि बढाउन प्रचण्डको कोसिस हुनेछ। र काङ्ग्रेसका शेखर कोइरालाहरू पनि त्यो भन्दैछन् कि यदि प्रचण्डलाई विश्वासको मत मिलेन भने संविधानको व्यवस्था अनुसार ठुलो दलले सरकार नेतृत्व गर्ने त्यो प्रक्रिया, संवैधानिक प्रक्रिया यदि अगाडि आयो भने ओलीको होइन काङ्ग्रेसको सरकार बन्ने, देउवा प्रधानमन्त्री बन्ने हुन सक्छ। अनि यो विवाद यदि अलिकति सघन बन्यो भने मामला अदालततर्फ पनि जान सक्छ। यो स्थिति अहिलेको छ। हेर्दै जाउँ, अब चाहिँ जाउँ विश्राममा। पुनः स्वागत छ। बदलिँदो सत्ता राजनीति जो समसामयिक सन्दर्भ छ त्यस सन्दर्भमा समाचार कक्षमा तयार एक रिपोर्ट यहाँ छ, यो हेरौँ।
नेपाली कंग्रेस र नेकपा एमाले बीचको सहमति अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बन्ने प्रयासमा छन्। लामो छलफल र गृहकार्यपछि सोमबार मध्यरातमा कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले ओली बीच नयाँ सरकार बनाउने सहमति भएको थियो। सोही सहमति अनुसार अहिले कंग्रेस एमाले ओलीको नेतृत्वमा सरकार गठन गर्ने तयारीमा जुटेका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिएर कंग्रेस एमालेको समीकरणलाई अप्ठ्यारोमा पार्न खोजिरहेका छन्। कतिपयले यसलाई पुरानै समीकरण ब्यौताउन प्रचण्डले प्रयास थालेको रूपमा समेत विश्लेषण गर्न थालेका छन्। यता ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने संस्थागत रूपमै निर्णय गरिसकेका कंग्रेस एमाले भने प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिएर नयाँ सरकार गठनको बाटो खोल्न आग्रह गरिरहेका छन्।
यो राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयोजनका लागि यस्तो सरकारमा सहभागी हुन, यसलाई सघाउन र यो सरकार बन्ने वातावरण निर्माणका लागि प्रधानमन्त्रीज्यूलाई मार्ग प्रशस्त गर्न आह्वान गर्ने निर्णय गरेको छ।
समीकरण बनेको छ। त्यो अवस्थामा यो हाम्रो कार्य सम्पादन समितिको बैठकले सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ यो मार्ग प्रशस्त गर्न पनि आग्रह गरेका छौँ।
कंग्रेस एमाले राजीनामा गराउन दबाब दिए प्रधानमन्त्री प्रचण्ड भने अरू दललाई आफ्नो पक्षमा लिएर काउन्टर दिने प्रयासमा छन्। बिहिबार रासोपाका मन्त्रीहरू राजीनामा बुझाउन प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका थिए। तर मन्त्रीहरूको राजीनामा बोकेर बालुवाटार पुगेका रासोपाका शीर्ष नेताहरू प्रधानमन्त्री प्रचण्डलाई भेटेपछि राजीनामा नदिई फर्किए।
उहाँले विश्वासको मत जो लिन्छु भन्नुभएको छ त्यसलाई चाँडै गर्नुहुन, किनभने हामी यसै पनि हामीले भनिसकेका छौँ, हामी अर्को गठबन्धनमा अर्को सरकारमा हामी जाँदैनौँ। तर सामान्य प्रधानमन्त्रीज्यूको जो संवैधानिक अधिकार छ त्यसलाई चाहिँ नि हामीले सम्मान गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र हामीले उहाँलाई तत्कालै तपाईँले जति सक्दो चाँडो त्यो संसदलाई फेस गर्ने मिलाउनु होला, हामी पनि पार्टीमा आन्तरिक छलफल गर्छौँ र फेरि तपाईँसँग छलफल गरौँला भनेर हामी आज उठ्यौँ।
राजीनामा पत्र बोकेर बालुवाटार छिरिसकेका गृहमन्त्री लामिछाने सहित चारैजना मन्त्रीहरू राजीनामा नबुझाई फिर्ता हुनुले फेरि अर्को संशय पैदा गरेको छ। एमाले सरकारबाट बाहिरिएपछि पहिलो पटक बसेको मन्त्री परिषद बैठकमा पनि प्रधानमन्त्री प्रचण्डले सरकारले राजीनामा नदिने भन्दै ब्रिफिङ गरेका थिए। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्रै प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्री सामु विश्वासको मत लिन साउन 18 सम्मको समय छ। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 चाहिन्छ। प्रचण्डसँग अहिलेसम्म माओवादीको 32, रासोपाको 21 र एकीकृत समाजवादीको 10 गरी 63 सांसद छन्। जबकि उनको विकल्पमा नयाँ सरकार गठन गर्न सहमत भएका कंग्रेससँग 88 र एमालेसँग 79 गरी 167 अर्थात् प्रष्ट बहुमत छ। प्रतिनिधि सभामा बहुमत जुटाउन 168 सांसदको समर्थन चाहिन्छ, तर प्रधानमन्त्री राजीनामा दिने पक्षमा भने छैनन्। अल्पमतमा पर्ने प्रश्न भएपछि प्रचण्डले राजीनामा दिन सक्थे, तर उनी संसदमा आफ्नो धारणा राख्ने सुविधा प्रयोग गरेरै बाहिरिन चाहन्छन्। उनको चाहना सामान्य संवैधानिक प्रबन्धको उपयोग गर्नेमा सीमित भने छैन। उनी सरकार ढालेर आफूलाई अप्ठ्यारोमा पार्ने ओलीलाई किन सजिलो बनाएर फुत्त हिँड्ने भन्ने पक्षमा छन्। ओलीले आफूलाई नराम्रोसँग झुक्क्याएको अनुभूति उनलाई भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाललाई अघि सारेर प्रचण्डले नयाँ खेल खेल्ने सम्भावना पनि छ। एकीकृत समाजवादी पनि प्रचण्डकै पक्षमा उभिएको छ।
प्रधानमन्त्री हाम्रो पुष्पकमल दाहाल प्रचण्डलाई हाम्रो समर्थन जारी छ। एक त त्यो विषयमा हामीलाई समय छ। अहिले आजको मितिमा जतिखेर हामी बोल्दैछौँ, हामी के भन्छौँ भने यो सरकारलाई हाम्रो समर्थन बरकरार छ।
अहिलेसम्मको अवस्था हेर्दा प्रचण्ड विपक्षी मोर्चा बलियो बनाउने रणनीतिमा देखिन्छन्। प्रचण्डले विश्वासको मत नपाउनु संवैधानिक रूपमा देउवाका लागि यो फाइदाजनक भए पनि ओलीलाई प्रधानमन्त्री बनाउनु पर्ने अर्कोतिर सहमति भएकोले कुन आधारमा सरकार गठनको आह्वान गर्ने भन्ने बारे एकतर्फ शीतल निवास सङ्कटमा पर्ने देखिएको छ। साथै अब कसरी जाने भन्ने बारे कंग्रेस एमाले गठबन्धनमा पनि छटपट्टि बढ्ने देखिन्छ।
दर्शकवृन्द, तय समय अब हामीसँग धेरै छैन। अन्त्यमा एक थप रिपोर्ट छाड्दै म बिदा हुन्छु। नमस्कार।
आम निर्वाचनको 1.5 वर्षपछि सरकार परिवर्तनको तर्खर भइरहेको छ। अहिलेसम्म संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्व गरिरहेको छ। तर माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूहरूलाई बारम्बार प्रयोग मात्रै गरेर सत्ता जोगाइरहेको भन्दै देउवा ओली मिल्ने अवस्थामा पुगेका छन्।
दुई ठूला दलहरू नेपाली कांग्रेस र एमाले मिलेर सरकार बनाउने विषयमा मोटामोटी सहमति पनि भइसकेको छ। यही सोमबार राति 12 बजे संविधान संशोधनसहित राजनीतिक भागबण्डा गरिसकेका कांग्रेस एमाले प्रचण्डलाई कुर्सी खाली गरेर मार्ग प्रशस्त गर्न आग्रह गरिरहेका छन्। उनीहरूले पार्टीको आन्तरिक बैठक बसालेर नयाँ समझदारीलाई पारित समेत गरिसकेका छन्। तर प्रधानमन्त्री प्रचण्डले भने संविधान संशोधन गर्ने विषयमा गरेको सहमतिप्रति आपत्ति जनाउँदै आइरहेका छन्। नयाँ गठबन्धनप्रति रुष्ट रहेका प्रधानमन्त्री प्रचण्ड कामचलाउ अवस्थामा पुगिसके पनि सजिलै सत्ता हस्तान्तरणको पक्षमा देखिँदैनन्। प्रचण्ड संविधानलाई किन चलाउने, नयाँ गठबन्धनको औचित्य के भन्ने प्रश्नसहित ओली र देउवालाई संसदबाटै जवाब दिएर विश्वासको मतको सामना गर्ने रणनीतिमा छन्। राजीनामा दिन गएका सत्ता सहयात्री दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई यही प्रयोजनका लागि केही समय पर्खन समेत प्रचण्डले आग्रह गरे। भर छ कुनले सबै राजनीतिक स्थितिबाट प्रश्न पारेर आफ्नो पक्षमा मत पुर्याउने प्रयास पनि गर्नेछन्। उता नेकपा एमाले भने यसअघि नै प्रचण्डलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। सरकार छाडेर प्रधानमन्त्रीलाई कुर्सी खाली गर्न तथा दीर्घकालीन प्रभाव पार्ने निर्णय नगर्न चेतावनी दिइरहेको एमाले अबको केही समयमै सरकारको नेतृत्वमा आउनेमा ढुक्क छ।
सम्मानित व्यक्तित्व केपी शर्मा ओलीजी यहाँ आउनुहुन्छ र उहाँको नेतृत्वमा जुन निकट केही दिनको अन्तरालमा जुन सरकार नेपालले प्राप्त गर्दैछ त्यो सरकारले स्वाभाविक रूपमा अरू क्षेत्रका समस्याका साथसाथै शैक्षिक क्षेत्रका समस्याहरू पनि नयाँ उचाइबाट समाधान गर्दै एउटा गुणस्तरीय शिक्षा आर्जन गर्ने र देशभित्र रहेर राष्ट्र निर्माणमा योगदान दिने नेपाली विद्यार्थीको जुन चाहना छ त्यो चाहना पुरा हुनेछ।
त्यस्तै नेपाली कांग्रेस पनि सरकारमा जाने हतारोमै देखिन्छ। यद्यपि कांग्रेस नेकपा एमालेसँग सिद्धान्त र नीतिगत विचार मिलेर सरकारमा सामेल भएको भने होइन। खास गरी सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चरित्र र व्यवहारका कारण नयाँ गठबन्धन गर्नु परेको कांग्रेस र एमालेकै नेताहरूले बताइरहेका छन्। मुख्यत एमाले प्रचण्डको भारत भ्रमणपछि मुड परिवर्तन भएको र उल्टै आफ्नो साथ छोडेर कांग्रेससँग राष्ट्रिय सरकारको पहल थालेकोले नयाँ कदम चाल्न बाध्य भएको जिकिर गरिरहेको छ। त्यस्तै बजेट तथा अन्य सरकार सञ्चालनको विषयमा पनि प्रचण्ड एकलौटी हिँडेको एमालेको आरोप छ। नयाँ सरकारको विषयमा नेपाली कांग्रेसले पनि प्रचण्डकै कारणले देश दुर्घटनामा पर्ने स्थिति देखिएपछि यो अवस्था सृजना भएको प्रष्टीकरण दिइरहेको छ।
सरकार बनेको यो 1-2-4 महिना हुँदा नहुँदै नयाँ गठबन्धन बन्थ्यो, बन्दैन थियो। प्रचण्डको यति धेरै अस्थिर चरित्र व्यवहार नभएको भए अहिले एमालेसँग सरकारमा बसिसके पछाडि पनि फेरि नयाँ खालको लसपस गर्नेका निम्ति चाहिँ यता हातखुट्टा पसार्न थालिसके पछाडि यो अहिलेको दुर्घटना निम्ति आएको उहाँकै कारणले गर्दा निम्ति आएको, त्यसैले यो कसैको कारणले गर्दाखेरि भनेको पनि होइन।
नेपाली कांग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य हुने लगभग निश्चित जस्तै छ। संसदको बाँकी कार्यकाल मध्ये आधा आधा सरकारको नेतृत्व गर्ने कांग्रेस एमाले बीच समझदारी भइसकेको छ। पहिलो चरणमा केपी ओली र बाँकी कार्यकाल शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। यो सहित संविधान संशोधन र अन्य थप राजनीतिक भागबण्डाका विषयमा पनि दुई दलहरूबीच समझदारी भइसकेको छ। तर संविधान संशोधन जस्तो गम्भीर विषयमा दुई दलहरूबीचको समझदारीले मात्रै पुग्नेवाला छैन। त्यस्तै राजनीतिक भागबण्डा र सरकारको नेतृत्वमा हस्तान्तरणका विषयमा पनि नेपाली कांग्रेस र एमाले बीच सहजै सम्झौता परिपालना हुनेमा शङ्का नै छ। यदि समझदारी अनुसारको संविधान संशोधन नभएको र सत्ता हस्तान्तरणको सम्झौता परिपालना नभएको अवस्थामा कांग्रेस एमाले गठबन्धन पनि सङ्कटमा पर्ने निश्चित छ।
काङ्ग्रेससँग मैले सत्ता सहकार्य गर्दै गर्दा काङ्ग्रेसको इज्जत, काङ्ग्रेसको सम्मान सँगै राखेर जानुपर्छ भन्ने कुराको हेक्का राख्ने काम जसरी हिजो गिरिजा प्रसादले हेक्का राख्नुभयो, सुशील कोइरालाले हेक्का राख्नुभयो, आज त्यो हेक्का राख्ने काम अब केपी शर्मा ओलीको हो। यो हेक्का ठिक ढङ्गले राख्नुभयो, समस्या आउँदैन। धेरै चाहिँ मै हो, मैले सबै कुरा गर्छु भन्ने खालको यो अवस्थाले सोच्नुभयो भने समस्याहरू आउँछ।
नेपालको परिप्रेक्ष्यमा दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले प्रतिस्पर्धी दलहरू हुन्। तर यी दुवै दल गठबन्धन गरेर सत्तामा जानुलाई एक कोणबाट सकारात्मक देखिए पनि अन्य धेरै पक्षबाट घातक हुने राजनीतिक विश्लेषकहरू बताउँछन्। विगतमा देखिएका राजनीतिक चरित्र र व्यवहारका कारण पनि केपी ओलीमाथि कांग्रेसको शङ्का कायमै छ। यही बन्न लागेको गठबन्धनप्रति पनि नेपाली कांग्रेसका कतिपय नेताहरूले शङ्का व्यक्त गरिरहेका छन्। कांग्रेस एमाले मिलेर बन्न लागेको सरकारको स्थायित्वप्रति जनता र कार्यकर्ता स्तरमा समेत संशय पैदा भइरहेको छ। यही अवस्थामा महामन्त्री थापाले ओलीलाई कांग्रेस संसदको ठूलो दल भएको हेक्का नराखे स्थिति फरक हुने भन्दै दिएको चेतावनीले पनि थप शङ्का पैदा गरेको छ। यस अर्थमा कांग्रेसले एमालेलाई सम्झौता गर्दा ग्रीन सहित रेड सिग्नलको संकेत गरेको देखिन्छ।